त्यस्तो पिरो भन अब।
आजको मेरो पोस्टमाउथको सपिङ है। बर्थडे गर्ललाई फोटो खिचिदिँदै
ल है, अब चाहिँ हामी चाहिँ एक ठाउँमा हिँड्यो। बुढी चाहिँ ड्राइभ गर्दैछिन्। पहिला चाहिँ म चाहिँ अब ड्राइभ गर्थेँ, बुढी क्यामेराम्यान हुन्थ्यो। आज चाहिँ उसको बिहामा चाहिँ मैले क्यामेरा म्यान भएर हिँडिरहेको छु। बिहान यहाँ चाहिँ अहिले कति बज्यो? ठ्याक्कै 10:30 हुन आँट्यो। अब हाम्रो यात्रा सुरु भयो, हेर्दै जानु होला अब कता कता पुगिन्छ। ल हामी चाहिँ अब पोर्ट्समाउथतिर पुग्न आँटिसक्यौँ। 15 माइल जस्तो टाढा छ होला। साइनबोर्डले पनि देखाइसक्यो। मिसेस पार्वती कुमारी चाहिँ गटटे कुदाउँदैछिन् गाडी।
बत्तिँदैछ,
ठिकै हुँदैछ। ल ल ल,
जाँदैछु। चस्मा किनिदिनु कस्तो राम्रो देखेको नि त्यो सेतो र उयो क्या,
कुमार त माथि चढेको पहाडै हो,
डढाउँदै डढाउँदै होइन रुएर बिचरा हामीलाई सातो लग्यो नि त आमा बाउलाई।
चढ्यो अनि पछि चाहिँ झरेर तल आएर त उता कार पार्कमा पो बसिरहेको रहेछ एक्लै, त्यत्रो हाइवे क्रस गरेर।
भनिदेऊ न,
I'm here बाबा छोरा है कान्छा।
खायो पियो अगायो,
कान्छाले खाजा साजा नि खाइसक्यो होइन। अब उसको अफिसको काम सुरु भइसक्यो। आइप्याडमा एकदम अफिसको काम गर्छ नि हेर 9 to
9 to 5 को काम हुन्छ उसको।
Yeah, I have a 9 to 5.
5
I get minimum wage.
Minimum लगाइहाल्यो। ल है, लिपस्टिक बिल्डिङ पनि आइसक्यो है।
पानी परेर पानी परेछ,
अलिअलि पानी परिरहेछ, मान्छेहरू सपिङ गर्नेहरू धुन।
क्रिसमसले गर्छ।
लिपस्टिक बिल्डिङ
After
लिपस्टिक बिल्डिङ पनि यो
आइपुग्यो।
300 yards, turn right onto Gunwharf Quays Shopping Centre
नेपालीले राखेको नाम होला नि lipstick
right right भएछ है अब यता।
and then turn left.
ल है,
को के अरे नाइकको सुजको यहाँ भण्डारमा आएर चाहिँ हामी चाहिँ यहाँ सुज खोताल्दैछौँ।
ब्लकको लागि हालेको
बाउ छोराको चाहिँ यहाँ गन्थन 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 भएछ। यहाँ दुईवटा सुज किन्नलाई, मलाई जोर्डन मनपर्ने, उनीहरूलाई नाइक मनपर्ने है। गन्थन गन्थन गर्दै टु पेयर जुत्ता किन्यो। ल हुन्छ क्या, त्यही हुन्छ, 6 साइज हो। मार्केटहरू के के हेर्नु हिँड भन्यो है, केही किन्दिनँ भन्छ, केही किन्दिनँ भन्छ, गचक्क परेर बस्छ। छोराछोरीहरू पनि के हो के हो के। छोराले यो सपिङ गर्नु सिक्दैछ है, सिक्दैछ। उसको लुगा जुत्ता ज्याकेट सबै किनेर इमेलमा गरेको हो, इमेलमा गरेको।
झन्डै फोन बिर्सेछ। अँ अहिले त बिलै आउँदैन नि त।
ल जाउँ, धेरै
I'm a bit hungry.
खाने भनेर किन्नु गएको, फेरि नखाने अरे एकछिनमै।
Wait until lunch, okay?
हो यो मेरो फेभरेट, यो
ल है, अब चाहिँ पोर्ट्समाउथबाट गनवालबाट होइन,
गनवर्थबाट चाहिँ सपिङ तपिङ धमाकेदार सपिङ गरिएर यति सेल लागेको रहेछ।
ओ होइन ल,
बाबै बाबै बाबै, सेलको त कुरा नगर।
जानुका बहिनी काम गर्ने हस्पिटल यतातिर हो होइन, अगाडि हो।
अलि अगाडि हो,
ल यहाँबाट चाहिँ हामी चाहिँ सिधै
धमाकेदार सेल लागेको रहेछ है। सेल त आँखा चिम्लेर।
हात देखियो। यहाँ ड्राइभर कुमारीले कुदाउँदैछन्। हल्लियो हल्लियो क्या।
हाम्रो विशेष तात्पर्य चाहिँ यहाँ आउनुको कारण चाहिँ जानुका कुमारीको 50 बर्थडे चाहिँ हामी सेलिब्रेसन गर्नको लागि आएको हो। आजको मेरो पोस्टमाउथको सपिङ है, यहीँ भाइको घरमै म अनबक्स गर्छु। अब के के किन्यो भनेर चाहिँ खासै केही किन्दैन। बाबु पनि एकदम झ्याउ मानेर कराएको कराइ गरे, कहिले जाने घर कहिले जाने घर भनेर। अनि कान्छालाई जुत्ता किन्यो है, सानो उसले रोजेको जुत्ता है यो चाहिँ। अनि यो किन्यो। अनि फेरि कान्छालाई नै जुत्ता नाइकबाट जुत्ता किन्यो। अब केटा मान्छेको त लाउने भनेको जुत्ता मात्रै त रहेछ है, जुत्ता किन्यो। यो पनि कान्छा, यो चाहिँ बाबाको रोजाइमा हो, बाबाको रोजाइमा।
मलाई त्यस्तो मनपर्छ।
अनि त्यसपछि अनि के किनेर कान्छा, ए उसले किन्दिनँ किन्दिनँ भन्दै थियो। अनि मैले एउटा ज्याकेट किन कि किन भनेर एउटा नाइकको यो ज्याकेट किनेँ एउटा है, यो पनि कान्छाकै हो। अनि खासै मैले चाहिँ केही किन्दिनँ भन्दा पनि श्रीमानज्यूले यो क्यु कलेक्सनको एउटा यो टी सर्ट किन्नुभयो।
ओ यो बा
मलाई चाहिँ किन किन यो ब्रान्ड एकदम मनपर्छ क्या, एकदम राम्रो पनि छ क्वालिटी।
हल्लिन्छ।
पहिला पनि मैले यो किनेको। अनि त्यही क्यु कलेक्सनबाटै मैले पनि यो एउटा हुडी किनेँ।
होइन। आजको सपिङ चाहिँ यही नै हो। अनि एउटा चाहिँ यो ज्याकेट फेरि जिले,
खै मेरो टी सर्ट चाहिँ कुन चाहिँ हो अरे?
तर यो लङमा हो, यो जिले चाहिँ लङमा किने, यो चाहिँ सर्टमा हो, पिङ्क कलरको, लाउँदिनँ।
म त लाएर हिँड्नु पऱ्यो नि। यो लङमा अहिले लाएर हिँड्ने हो र?
यो चाहिँ टक्क एकदम फिट एन्ड फाइन नाइस छ के, एकदम तातो पनि छ। त्यति हो आजको मेरो सपिङ। अब खै बुढोले आज भ्याएन, अब भयो भने भोलि पनि जाने कि भन्दै हुन्छ, हेरौँ के हुन्छ, गइन्छ कि गइँदैन। तर आजको सपिङ चाहिँ यति हो। अब हामी चाहिँ यहाँबाट रेडी भएर चाहिँ जाँदैछौँ जानुका कुमारीको बर्थडे खानाको लागि। अब म रेडी हुन्छु।
ल
मामालाई चेस नगरी खाइदियो झम्मै लाएर।
गयो भेट्नु
घरमा आएर हाम्रो चाहिँ खानपिन सुरु भयो विथ के त फुटबलको साथमा है।
अब राख्ने अब
मस्ती छ यहाँनिर, मस्त मोला जे होला होला ग्याङ जस्तै गरेर चाहिँ यहाँनिर
मिठो भएछ नि पिस किन होला है। अब यता आउनु त अनि
सुरु भयो। अब हाम्रो चाहिँ खानपिन, अब यहाँ खानपिन खाजा खाएर फेरि भरे बर्थडे खान जाने।
काँचाले आलु चाहिँ खाइसक्दैन।
बर्थडे खानको लागि हिँड्न आँटेको बर्थडे। बाटो लामो भिरालो छ भनेको बुढोलाई अँध्यारोमा हिँडेर जानुभयो भऱ्याङ खस्दै। कत्रो ठुलो छ कि यहाँको सेन्सबेरी। हामी चाहिँ अब यहाँनिर फ्लावर किन्न आएको एकछिन, एकजना चाहिँ फुल किन्न हिँडेको। अब फुल किनेर लैजाउँ न त भनेर जानु त पर्ने त रेस्टुरेन्टमा हो, तर पनि फुल एउटा चाहिँ यसो हातको शोभा भनेर चाहिँ लिन चाहिँ हामी आउँदैछौँ। अब कार्ड पनि लाने कि कुमुद? कार्ड त फेरि कहाँ खोज्नुपर्ने होला है। फुल किन्दै कुमुद कुमारी। मैले चाहिँ यहाँ 50को बर्थडे कार्ड किनेँ, फ्लावर किनेँ मैले चाहिँ यस्तो राम्रो। कुदेर कुदेर आएर पनि खुसी पनि गएको। फुल बोकेर आउँदैछ यहाँनिर, लड्ला भन्ने चिन्ता के चिन्ता, हिल लगाएको छु। मेना सबैजना जुम्लो घटटै गाडी पार्क गरेर बल्ल बल्ल पार्किङ पाएर हिँड्दैछौँ यहाँनिर। बर्थडे गर्लहरू चाहिँ सबैजना आइसकेको छ। के छैन प्लान स्लान, अब सिधै जाने हो। स्वागतम गर्नलाई उनीहरू नै आएर बसेका छन् अगाडि अगाडि, हामीभन्दा अगाडि अगाडि आएर बसेका छन् इन्भाइट गर्नेहरू। ए यहीँ रहेछ त, हेर न पजल भयो, फुल त यहीँ पाउँदो रहेछ त अन्तिममा त। किन बर्थडे गर्ललाई चाहिँ सरप्राइज लिएर आउनु लाई चाहिँ अघि ल्याएर राखिदिने। नमस्ते नमस्ते, बर्थडे गर्ललाई अघि नै ल्याएर राखिदिने। बर्थडे गर्ललाई ह्याप्पी बर्थडे भन्दै चेस गऱ्यौँ ल आजको हाम्रो स्टार्ट। ल happy birthday, welcome to half century क्लबमा। अब 50को क्लबमा जोइन तिमी पनि अब आजबाट। सबजना घोरेर के खाने भनेर, सबजना घोरिँदै के खाने के खाने भनेर डिसिजन गर्न गाह्रो भयो त्यहाँनिर।
के खाने राजभाइ?
के खाने के खाने भनेर सबैजना घोरिया छन् त्यहाँनिर, घोरिया छन् बेसरी।
म त अब यो खानाहरू नै अब त्यति
डमबाट स्टार्ट गरौँ है अब, पापड डमबाट।
रिच नै लान्छु म। 20 वर्ष
Thank you, thank you.
भयो। के के हो यस्तो है, हामी त थाहा हुँदैन होइन राजभाइ?
बर्थडे गर्लको
हामीलाई अलिकति थाहा हुँदैन
अलिकति थाहा छैन। Oh my God, look at that.
Plus क्यामेरा देऊ न उसलाई, फोटो खिच्नु, फोटो खिच्नु।
के हो त्यस्तो। अब
Oh dear, oh my God.
अलि यता
ल
के लेखेको छ सुभाषले?
सुभाषले लेखेको छैन, त्यहाँ लेख्ने मान्छेले लेखेको छ।
कार्डले लेखिहाल्छ नि।
एकछिन है, एकछिन है। त्यो
Wow.
के के हो यस्तो यार?
Thank you, thank you. Bling, bling.
Billing billing
Billing, billing.
Draft beer ठिकै छ,
बेड त बनाएको खै,
त्यही त खल्लो खल्लो लाग्यो मलाई पनि।
मलाई त कोब्रा आउनु
आज बर्थडे गर्ल भएर होला हात चिप्लेछ गिफ्ट खोल्नलाई
बोतल खाइदिउँदा कोब्रा है।
भनेको त।
त्यो बोतलै ठिक हुन्छ रहेछ।
पापडम खाएर बर्थडे
खै त हामीले गिफ्टहरू देखिएन त, टाढा टाढाबाट खोलिदिनु भयो त।
गिफ्ट त खोल्न सकेको छैन यहाँ, कस्तो गाह्रो भएको छ यहाँ, निक्लिँदै निक्लेको छैन।
बिस्तारो खोल
अर्को
50को भएर ल सकेन यार निकाल्न, कति साह्रो आयो के।
ल।
ब्लिङ्गिङ ब्लिङ्गिङ
खै
ब्लिङ्गिङ ब्लिङ्गिङ।
के के हो त्यस्तो है, थाहा भएन।
अब पालो कुन बहिनीको 50 पुग्ने है, कहिले पुग्ने होला?
कहाँ
केटा मान्छेले के गर्नु पर्यो है?
के होला?
केटी मान्छे मलाई
Thank you.
उहाँ अब म्यानेजर, अब उहाँले के भन्नुहुन्छ?
जन्मेकोमा त्यति
सुभाषकोमा त सुँगुर काट्नु भनेको छ, छितिमिति हुँदैन अरे उसलाई, सुँगुर काट्नु उसले ड्याममा
उहाँ त म्यानेजर हो होइन। अब
सुनको काठ ए सुँगुर काट्दैन लिम्बूको ज्वाइँ भनेर फुर्तिलो
सुँगुर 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 काट्ने अरे मासु।
कोसे है, त्यो चाहिँ ठिक भन्नुभयो।
साग आलु, ब्रिन्जल भाजी, नान। सुभाष अनब्यालेन्स नै हुन्छ नि उसको त्यो, अब नर्मल खुट्टाले टेकेको छैन नि त त्यो, उसले टेक्दाखेरि
होइन, नउठेको नतिक्दै नटेकेपछि
कस्तो हाउडे फटा छ भने
टेकाएपछि त उड्ने हो नि, उड्ने कहाँको टेक्ने हो? म त अब उड्यो होला भनेको त,
त्यो फटा के।
अब त अनब्यालेन्सै छैन, ठिक उड्ने हो। गार्लिक खानु यार,
भेजीको प्ल्याटर आयो मेरो चाहिँ।
त्यस्तो नभन्नुहोस्
कोहीको त्यहाँ के आयो, कोहीको के, लाइट नभएर अलिकति यहाँनिर लाइट नभएर क्या।
अनब्यालेन्स त्यति नै हो अब। म चाहिँ अलिक अब यो आउँदैछ तर मलाई चाहिँ अब
ल कोहीको आयो बिरयानी, म चाहिँ यहाँनिर सादा।
हो र। सुनिकन बाबु आज के छ, ठिकै छ? ल ल ल्याउँ है ल।
यहाँ चाहिँ नान कुन कहाँ के कता
केमा त यो के सरी है बर्दा कडा
दाइलाई बुढी पनि भएको छैन, 20 वर्ष मभन्दा खान्छ मात्रै हो, त्यो जेठो मात्रै हो,
आमामा भनेपछि अब
जहिले पनि 30को 30 हुन्छ।
भने तपाईँ 30को 30 है जहिले पनि होइन, 30 वर्ष हेत्तेरी चाहिँ मान्ने है ल।
ठ्याक्कै 30
धेरै धेरै बधाई छ।
फेरि फेरि भन्नु त तपाईँले एकचोटि कति हो?
50औँ रे
50औँ जन्मोत्सवमा हामी गर्वका साथ खाँदैछौँ।
त्यो चाहिँ राम्रो आयो अहिले गर्वको साथ है।
हाफ सेन्चुरी मारेकोमा।
ल
धन्यवाद बुढी भयो।
तपाईँ त्यस्तो पनि बुढी भएको छैन, मभन्दा 20 वर्ष कान्छो मात्रै हो,
त्यही त है।
अझ हेर न त्यहाँ, अझ हेर न त्यहाँ,
ए जेठो मात्रै हो।
सुनिकन बाबु आज के छ, ठिकै छ? ल ल ल्याउँ है ल।
अब घरै जान सक्दैन अब।
ओ ल ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे।
त्यो खानु, त्यो चाट्नु अनि लेमन
ल लेमन करक्कै बाबु ल।
अनि लेमन खाने
उसले सिक्यो नि अब।
खोर्सानी जस्तो पिरो भन अब। सिक त हान्नु भएन है ल है। खै तपाईँहरूले त नखाएको टकिला, टकिला भन्दा ठुलो छ नि त होइन अर्को।
पोलाक पोलाकै भइसक्यो
कसरी पकाएको हुन्छ?
तपाईँलाई मैले अघि नै भनेको थिएँ, मलाई सम्झाउँदै गर्नु रक्सी नखानु धेरै।
भयो नि, धेरै खायो। तिमीले गरेको थिएनौ?
एउटा बेसी आयो भनेर दिँदै
ओहो यो त तपाईँको त सुनको माला जस्तै देख्दो रहेछ यो
एउटा बेसी आयो भनेर जबरजस्ती किमाटलाई दिएर हेर्दा उसको रहेछ।
होइन? आमामामा
यसको ड्रेस हो यो। यो हामी अब 30 वर्षपछि ठ्याक्क।
अब घर गएर साबुनले हात
माग्न भइगयो।
स्कुल बोयहरू त उता छ, कसरी तपाईँको स्कुल हुन्छ?
भने
अहिले चाहिँ खाना खाएर अहिले चाहिँ अब नभनौँ अब है,
हेत्तेरिका।
अनि राजु दाइ किन एउटा बियर खानु न यार,
भोलि ढुस्सै भएको छ है।
एउटा कसको हो, एउटा धेरै भयो भने जबरजस्ती किमाटलाई दिनु हो, उसको रहेछ, उसले हातै नपुछे रहेछ।
तेरिका
पिस्ताचियो कुल्फी खाने हामी चाहिँ।
सबभन्दा बेस्ट त काम
उहाँनिर चाहिँ के अरे कोहीले चाहिँ कुल्फी खाने, म चाहिँ कोही कोहीले चाहिँ उहाँ कफी खाने।
किस गाइदिन्छु अघिदेखि यो मोटेसमा किन मस्किन्छ सुभाष भनेर किस खानु है चु दिदी है।
सुभाषले यहाँ हँसाइ हँसाइ मार्नु आँटिसक्यो, के गर्नु।
ल ल है
बर्थडे गर्ललाई फोटो खिचिदिँदै रे त्यहाँनिर। सुभाषले आज हँसाएर हँसाएर मुख सबै च्यात्यो हौ, त्यत्तेरिका हो। खै म
जानु तपाईँ पनि के जस्तै ल
के साह्रो लग्जरी बेड बनाएको भइहाल्छ भन्दै थियो त भेनाले, त्यतिकै लग्जरी बेड बनाएर बसेछ है।
कान्छा र बाउ छोरा हामी सुत्छौँ, बाउ छोरा हामी सुत्छौँ।
बेड पनि आमामामा, फेरि अर्को बेड किनेर एउटा बेड भत्क्यो, अर्को बेड किन्ने, निन्द्रा नलाग्ने भयो भन्नु न लग्जरी बेडमा।
मलाई रातभरि अब के भन्छ नलाग्ने भयो,
अब
नलाग्ने भयो। अब
क्या खतरा भएछ त
त्यही त भनेको।
सुतौँ सुतौँ
कहाँ राखेको तिमीले यत्रो? यो त फर्मवालै रहेछ त, एयरवाला त होइन त है कुमु।
होइन नि,
कहाँ
को सिरप चाहिन्छ भनेर पनि सोध्नु पर्ने भेनालाई,
गरियो भने म त खोलेर सुत्ने हो, अनि उयो मिलाएर
टेबल चाहिन्छ अहिले अटम हो तर
जति टक्क भयो भने भइहाल्यो नि।
चराइस गऱ्यो है।
यस्तो मिठो चेस, यस्तो मिठो कफी मिसिनको ब्ल्याक कफी अमेरिकानो। तर मलाई चाहिँ फेरि के हुन्छ त, के अरे उयोसँग खानुपर्छ, चिनीसँग।
बियरले हिजो अलिक टाउको दुखेको छ मलाई त, मिक्स भएर होला।
ऊ राजाको ठाउँमा भ्यागुताको ठसमस भनिसक्यो वहाँनिर आएर। म चाहिँ तल सुतेको, बाबा छोरा माथि सुतेको, आएर मेरो बेडमा उसलाई व्हाइट बेडसिट
ए त्यो त अलिकति खाएको मैले चाहिँ पार्दैन पार्दैन
मलाई त इन्डियन बियर्सहरू त
भएपछि होटल बसे जत्तिकै हुन्छ, आनन्दले रिल्याक्स गरिरहेछ।
इन्डियन गाउँमा हामी दुध कस्तो मजाले खान्थ्यौँ भन्छ नि।
हालेको
प्यारासाइट त्यो पास्चराइज राम्ररी गरेन, राम्ररी उमालेन भने त प्यारासाइट हुन्छ नि त गाउँको मान्छेहरूलाई।
हामी त अझै पनि यतै छौँ है। कफी सफी खायौँ गऱ्यौँ। मेरो बुढोको त्यहाँनिर सालाज्यूको गिटार ट्युन गर्ने कार्यक्रम हुँदैछ। उसलाई चाहिँ जहिले गिटार, मेरो भाइको चाहिँ यहाँनिर गिटार एकदम कलेक्सन छ धेरै। यो पनि एउटा कलेक्सन माथि खिचिदिनु।
माथि चाहिँ खिच नि साँचो। अँ
गिटार कलेक्सन उसको एकदम धेरै छ। अरूले चाहिँ अब पैसा जम्मा गरेर घर किन्छन्, हाम्रो भाइको चाहिँ प्रोपर्टी भनेको गिटार छ त्यहाँनिर। एउटा घर डल्लै आउने पैसाले चाहिँ उसले चाहिँ गिटार कलेक्सन उसको चाहिँ त्यस्तै हुन्छ। महँगो महँगो गिटारहरू छ, 1500देखि लिएर 3500 4000सम्मको गिटार चाहिँ उसको माथि रुममा चाहिँ लडिरहेको छ उसको अफिसमा। यहाँ भेना चाहिँले माथिको गिटारहरू देखाइदेऊ न बरु भन्छ। यो पनि कतिको पो भन्दै थियो, प्योर वुडको बुढा यो गिटार सुबुले
यो त
2500 कि कतिको भन्दै थियो यो गिटार पनि।
लाइट छ जस्तो आया।
एकदमै उसको चाहिँ किसिम हुन्छ यहाँनिर गिटारको कलेक्सन। अब कफी सिद्धेपछि चाय खानुपर्छ तिम्रो भेनालाई, त्यही हो।
ल त्यतै आउँछु म।
चिया खाएपछि के खानुपर्छ?
दबाई
चिया खाएपछि उसलाई ब्रेकफास्ट खानुपर्छ। ससुराली घरमा ऊ हिजो म सुतेको बेड चाहिँ यस्तो हुन्छ, मजाले बनाएर म अडै।
दबाई पनि खानु पर्यो।
लु हामी त अब यतै छौँ है। अझै अब आज त बिहान बिहानै लन्च खाएर आउने भनेको, नखाइकन जानु भनेको।
ब्रेकफास्ट मात्रै खानुपर्ने खास गरी, त्यही त खाँदैन मात्रै
यहाँनिरको घरधनीहरूले अब लन्च चाहिँ खाएर जानु भन्नुभयो। सो अब हाम्रो चाहिँ यहाँ स्टार्ट भयो यमी यमी फुड विथ यहाँनिर यमी यमी दाल। बाहिरको नजारा त्यस्तो छ, पानी परेछ, अब कसरी ड्राइभ गरेर जानु हो।
गाडी चाहिँ स्टार्ट गरेर तताएर मात्रै जानुपर्छ यिनीहरूलाई।
No changes. Sorry,
Sorry sorry.
किन पापड यहाँ छ र के मात्रै भात खान्छ र भात त?
पापड चाहिँ खानुपर्छ।
ल अब खाइपी गरेर हिँडेको लन्च सन्च टनाटन।
अँ हिलो रहेछ भैया,
अब बाई बाई। अँ हिलै छ, यहाँबाट आउनु है, गाडी यहाँ छ, म चढ्दै गएको छु। ल जाऊ तिमी यतापट्टि साइडमा।
हिलो छ भन्दा भन्दा र